हैन। घामले चाहिँ हात पछाडिको घर हेर्नुहोस्, एकदमै यो छ हैन साथीहरू है। Hello welcome back guys, Buddhi official vlog YouTube च्यानलमा सबैजनालाई welcome स्वागत छ। आज चाहिँ हामी यतातिर आइसकेको छौँ। मेरो नयाँ भिडियो भ्लगमा सबैजनालाई welcome स्वागत छ। यस्तो चाउर छ यतातिर हेर्न सक्नुहुन्छ, एकदमै खतरा चाउर छ हैन। सबैजनाले हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ भने स्किप नगरिकन पुरा हेरेर सपोर्ट माया गरिदिनु होला। तपाईँहरूको सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद दिनेछु साथीहरू सबैजनालाई। अब हेर्दै गर्नु होला, हामी चाहिँ अब यताबाट उता यस्तै जङ्गलको बाटो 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 लाग्नेछौँ भन्दै हामी चाहिँ अब लाग्यौँ गाइस, let's go साथीहरू। आज चाहिँ हामी यता आइसकेको छौँ साथीहरू। यो पछाडिको घर देख्नुहुन्छ, एकदमै चुचो भएको सेतो टल्किरहेछ साथीहरू। यस्तो अवस्था छ। आज चाहिँ हामी दुईजना भ्लग बनाउने हिँडिरहेछौँ साथीहरू। बाटो चाहिँ यस्तै छ, एकदमै उकालो छ है साथीहरू। यहाँ चाहिँ उकालो छ। हामी चाहिँ यता बाटो क्रस गरिरहेको छौँ साथीहरू। यताबाट आउँदैछ, उताबाट गाडी आउँदैछ, यता पनि जाँदैछ होइन, यताबाट पनि गाडी आउँदैछ। पर हामी चाहिँ यता आजको दिनमा लागिसकेका छौँ साथीहरू। सबैजनाले हेरेर सपोर्ट माया गरिदिनु होला साथीहरू। यताको बाटो चाहिँ एकदमै सेफ छ साथीहरू है, एकदमै राम्रो लाग्छ मलाई यस्तो सेफ बाटो चाहिँ। आवाज सुनेन अरे। यो चाहिँ साथीहरू यता नभन्दा नभन्दा यतातिर डुल्दै अरे घुम्दै आइसकेको छौँ साथीहरू। यतातिर यस्तो छ साथीहरू, हामी चाहिँ गोटोङ टोङ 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 हिँडिरहेको छौँ। यो पछाडि देख्नुहुन्छ, अनि यो माथि भिरभित्रतिर चाहिँ देख्नुहुन्छ बाँसहरू, एकदमै बाँसको झ्याङ छ साथीहरू होइन। साथीहरू
मैला भयो भने यसरी उठाइन्छ भन्नु।
टुङ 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 देखिन्छ।
मन्टो अलिकति यत्रो मन्टो मात्र त के।
ल गाइस, पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ र यतापट्टि देख्नुहुन्छ हाम्रो यो एकदमै हाम्रो साथी।
हाई गाइस, हेलो, नमस्ते।
सबैजनालाई नमस्ते।
सानो एरिया त्यो देखाउन।
ल यो चाहिँ घरभित्र पनि यस्तो मजाको बस्ने ठाउँ होइन, तर झार पालिरहेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यहाँदेखि यता जान्छ, यो चाहिँ केराहरू एकदमै रोपेको छ है त। हामी चाहिँ यहाँ आइसकेका छौँ। अब भनेपछि हामी यता जाँदैछौँ। यता कुकुरहरू पनि गटङ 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 गरेर आएछ होइन। यतातिर केराहरू हेर्न सक्नुहुन्छ, यतातिर फुलहरू हेर्न सक्नुहुन्छ, एकदमै खतरा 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 तरिकाको छ होइन। पछाडिको घर हेर्नुहोस्, एकदमै ब्युटिफुल। मलाई चाहिँ एकदमै असाध्यै मनपर्छ यस्तो खालको चाहिँ होइन। तपाईँलाई के कस्तो लाग्छ? अनि यो माथितिर हेर्नुहोस्, एकदमै खतरा छ साथीहरू। ल है त साथीहरू, हेर्दै जानुहोस्, हाम्रो भ्लग चाहिँ यस्तै आउने छ साथीहरू, आउँदैछ। अनि यता चाहिँ यस्तो छ होइन, एकदमै खतरा तरिकाको छ। यता चाहिँ जङ्गलको बाटो है। यतादेखि अब हामी चाहिँ यतातिर जान्छौँ। यहाँदेखि ओह्रालो ओह्रालो पारेर अब हामी जानेछौँ। साथी पनि यता भ्लग भिडियो पनि राख्नु भएको छ उहाँले पनि होइन। यो चाहिँ आज छुट्टै खालको ठाउँहरू छ है साथीहरू, एकदमै छुट्टै खालको। आवाज आएछ त अहिले त?
आउनै छ, म स्विच अफ गरेको थिएँ।
त्यो ल साथीहरू, हामी चाहिँ यता अब लागिसक्यो होइन। हामी चाहिँ अब यहाँदेखि ओह्रालो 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 जान्छौँ। यहाँदेखि गएपछि हाम्रो भ्लग भिडियो पनि अन्तिम हुन्छ होला सायद होइन, तर अझै समय अलि धेरै छ। यो माथितिर यो केराको बोटाहरू देख्न सक्नुहुन्छ, एकदमै मान्छे ब्युटिफुल छ होइन, क्युट छ, यस्तो दामी आइरहेछ। माथि केराको पाताहरू त्यस्तै बाँसहरू यो घरमा रोपेको छ होइन। गाइस देखिसक्नुभयो होइन, हामी चाहिँ अहिले यतातिर छौँ साथीहरू होइन। यसरी ओह्रालो जाँदैछौँ, एकदमै घाम पनि लागिरहेछ होइन। म तपाईँलाई एउटा कुरा देखाउनु लागिरहेको छु होइन, हेर्नुहोस् है साथीहरू, तपाईँलाई म एउटा कुरा देखाउनु लागिरहेको छु। यस्तो दामी छ, एकजना साथी पनि हुनुहुन्छ होइन।
सुरु भइसकेको छ, हेर्नु न, यति सानो सानो बुट्टाहरू छ।
ल हेर्नुहोस् है, यो चाहिँ केरा होइन, घामले चाहिँ खतरा पर्ने रहेछ। यो केराको बोटाहरू एकदमै खतरा छ। कसैले भिडियो बनाउँछ नि, म त केराको फेदतिरै छु है, माया केराको फेदमै आऊ तिमीलाई भेट्ने भन्ने कुरा गर्छ नि त। त्यस्तै एकदमै दामी छ है साथीहरू। आजको हाम्रो भिडियो चाहिँ यस्तै तरिकाको छ साथीहरू, सबैजनाले हेरेर सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ के को बोट हो, यहाँ केरा पनि छ त्यहीँ होइन। कस्तो मजाले सजाएर रोपेको छ, छेउछेउमा चाहिँ एकदमै भङ्कर जस्तो छ होइन, तर यहाँ चाहिँ एकदमै दामी छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यो घरहरूतिर पनि एकदमै सजावट फुलहरू है। त्यहाँबाट म तपाईँहरूलाई म एउटा चिज देखाउन लागिरहेको छु, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, एकदमै दामी छ, दामी छ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो एउटा सब्जी खाने बोट हो, यो चाहिँ सिमल तारुल भन्छ यो चाहिँ होइन। तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ सिमल तारुल भन्छ है साथीहरू। आया हो, फुलको डन्ठाले पनि टाउकोमै दियो, मेरो केस पनि झरिगयो होला। ल साथीहरू, अनि के कस्तो छ तपाईँहरूले हाम्रो भिडियो हेरेपछि कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्ट सबैजनाले होइन। यतातिर यस्तो छ।
देखाउनुहुन्छ यो कतिचोटि देखाउने?
ल है त साथीहरू, हामी चाहिँ अहिले यतातिर आइसकेको छौँ। सबैजनाले देख्नुहुन्छ, देख्नु सक्नुहुन्छ, सबैजनाले देख्नु सक्नुहुन्छ साथीहरू। हामी चाहिँ अहिले यतातिर छौँ साथीहरू है त, यतातिर छौँ भन्दै अब हामी यतातिर लाग्दैछौँ। यसरी यो अलि जङ्गल जङ्गल जङ्गलको बाटो हुँदै यसरी ओह्रालो जानेछौँ साथीहरू। हेलो welcome guys, अब भने चाहिँ हामी चाहिँ यता आइसकेको छौँ। यता हाम्रो साथी एकजना आइसक्नु भएको छ। यो चाहिँ बाङसर भिलेज एरियामा छौँ हामी चाहिँ अहिले। यो भित्र थोरै हामी गएर फर्किनेछौँ भन्दै तपाईँहरूलाई फेरि देखाउन लागिरहेको छु। अब यसो भन्दा भन्दै म चाहिँ हिँडिसकेँ साथीहरू, हेर्नु सक्नुहुन्छ होइन, एकदमै राम्रो यो भित्र चाहिँ यस्तो दामी छ साथीहरू। यो के हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो दामी छ है। मेरो लागि चाहिँ एकदमै राम्रो छ, तपाईँहरूको लागि के कस्तो छ है। ल एकदमै दामी छ होइन। सबैजनाले भिडियोलाई स्किप नगरिकन हेरेर सपोर्ट र माया गरिदिनु होला। यता चाहिँ एकदमै दामी यो चाहिँ चौर छ है साथीहरू। खुट्टा चाहिँ भाँच्दैन भन्दिनँ म होइन, तर अलिअलि छिर्ने छिर्ने जस्तो रहेछ, भसक भसक पाराको। ल यो डाँडामा कस्तो डाँडा है, यो डाँडामा चढेर उँधो मान्छे पुक्लुक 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 खेल्दाखेरि कस्तो होला साथीहरू। ल यस्तो छ साथीहरू, हामी चाहिँ अहिले यतातिर छौँ है त। आजको दिन चाहिँ यसरी हाम्रो बित्दैछ साथीहरू।
ल
हेलो गाइस, म चाहिँ आज यो बङ्सार यो भिलेजमा आइसकेको साथीहरू। माथि देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यो मान्छे एकदमै दामी छ साथीहरू।
अलि ठुलो स्वरमा।
यो मान्छेले यताबाट भिडियो गर गर भनिरहेको छ कि सिक्दा त्यसमा नि म एकदमै भिडियो ठोकिरहेको छु होइन। अब यो सलत्तै म छिर्छु, उता चाहिँ म। ल साथीहरू, तपाईँले देखिसक्नुभयो यता मेरो पछाडिको ब्याकग्राउन्डमा होइन कस्तो देखिन्छ साथीहरू है। यस्तो सजावटी हुनु पऱ्यो कि साथीहरू, एकदमै सजावटी चाहिँ यो घरलाई सुन्दर हुनको लागि अघि पनि मैले भनिसकेँ होइन, घर एकदमै सुन्दर राम्रो देखिनुको लागि चाहिँ सजावटी हुनु पऱ्यो कि फुलले हुन्छ कि गमलामा माटो लाएर होइन, गमलामा माटो लाएर चाहिँ त्यहाँ फुल रोप्नु पर्यो, त्यहाँ फल्ने चिजहरू रोप्नु पर्यो। यस्तो दामी हुन्छ कि साथीहरू, यस्तो दामी हुन्छ होइन। सबैजनाले यो कुरो त धेरै जस्तोले थाहै नै छ होइन, धेरै जस्तोले थाहा भए पनि कसै कसैले थाहा नहुन सक्छ, त्यही पनि सबैजनाले ल यसरी होइन सबैले यसरी गर्नुपर्छ। यसरी एकदमै बोट बिरुवाहरू सजाउनुपर्छ, रोप्नुपर्छ है यसरी नै, अनि सुन्दर एकदमै राम्रो हुन्छ है साथीहरू। सबै मान्छेको हेर्ने दृष्टिकोणमा एकदमै राम्रो हुन्छ नि त साथीहरू होइन। अनि यो पछाडि देख्न सक्नुहुन्छ यो बाँस अथवा निङ्गालो होला है सायद, यसरी रोप्ने हो, यसरी राख्ने हो होइन। अनि यता देख्न सक्नुहुन्छ, अनि यसरी, अनि यता गाडीहरू कुदिरहेको छ अवस्था होइन, सरर पारेर है। ल गाइस, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई जिम्मा दिएँ होइन, तपाईँले जिम्मा दिइसकेपछि कस्तो लाग्छ भन्नु होला। अनि तपाईँहरूलाई म एकदमै डेन्जर एकदमै दामी हाउस देखाउँदैछु साथीहरू, हेर्दै जानु होला, हेर्दै जानु होला। ल घर चाहिँ एकदमै दामी छ, यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू पछाडि। ल कस्तो दामी घर चाहिँ यसरी सजावटी छ क्या, यसरी एकदमै राम्रो होइन। यसको इस्टामेट कस्तो थियो होला पहिला होइन, एकदमै खतरा साथीहरू। अनि म चाहिँ अहिले नभन्दा नभन्दै ठ्याक्कै कहाँ आएँ भन्दा, ठ्याक्कै कहाँ आएँ त भन्दाखेरि म चाहिँ यो बस बिसाउने ठाउँमा आइसकेँ। छाना यसरी लाउँछ होइन, यता चाहिँ यो टिनकै छाना होला सायद होइन, यस्तै यसरी लाउँछ साथीहरू। यहाँ चाहिँ बस पर्खिने हो क्या, यता बस ठ्याक्कै आएर यहाँ ठ्याक्कै यहाँ आएर बस रोक्छ होइन, उताबाट आउँछ, ठ्याक्कै यहाँ बस रोक्छ। बस रोकेपछि यहाँदेखि उठेर हिँड्ने हो साथीहरू। ल हेर्नुहोस् कस्तो बस रोक्ने ठाउँ यस्तो दामी छ होइन। यसरी बनाउने हो क्या मान्छेलाई, आफ्नो जनतालाई, आफ्नो के अरे आफ्नो जनतालाई, देशका नेताले देशको गभर्मेन्टलाई पनि यस्तो हेरोस् क्या, आफ्नो जनतालाई सुविधा यसरी छाना साइडको होइन बस रोक्ने। अनि त्यस्तो राम्रो बनाउनु नसक्दाखेरि चाहिँ कस्तो बनाउनु, फेरि तपाईँलाई म देखाउन गइरहेको छु। यस्तो खालको बनाउनु पऱ्यो क्या, यस्तो खालको यहाँ बस रोकिन्छ अनि यहाँ बस्ने पर्खिने। अनि त्यसको साथसाथमा के हुनु पर्यो, कसैले खाजा खान्छ, कसैले चिसो खान्छ होइन, कसैले भोक लाग्दाखेरि केही खाला। त्यसको लागि चाहिँ यहाँ डस्टबिन हुनु पऱ्यो कि, त्यसको लागि चाहिँ डस्टबिन हुनु पऱ्यो साथीहरू। यो डस्टबिनमा चाहिँ त्यो आफूले खाइसकेको खोलाहरू अथवा के हुन्छ नि, खाइसकेपछि राख्ने फाल्ने होइन, फालेर राख्ने ठाउँ चाहिँ यस्तो हुनुपर्छ साथीहरू। त्यसैले यस्तो हुनु पऱ्यो क्या, आफ्नो गभर्मेन्टले पनि आफ्नो जनताको लागि केही हेरोस् भन्न म चाहन्छु होइन। यसरी हुनु पऱ्यो साथीहरू। कस्तो लाग्छ हेर्नुहोस् साथीहरू, मलाई चाहिँ एकदमै यस्तो खालको चाहिँ मनपर्छ होइन। अनि यो एउटा स्कुलको डिजाइन हेर्नुहोस् होइन, यो स्कुलको डिजाइन म तपाईँलाई देखाउन लागिरहेको छु होइन। यो स्कुलको डिजाइन चाहिँ एकदमै मलाई पनि खतरा लागेको छ साथीहरू होइन। किन खतरा लागेको छ भने घर चाहिँ दुई स्टेप कि एक स्टेप के भन्छ होइन, तर एकदमै दामी छ कि, एकदमै दामी कलरले मिलाएर सजाएर होइन, पेन्टिङ गरेर भनौँ न, पेन्टिङ गरेर कलर लगाएर चाहिँ एकदमै राम्रो बनाएको छ। हेर्नु सक्नुहुन्छ त साथीहरू, यस्तो दामी बनाएको छ होइन। घर चाहिँ खासै ठुलो छैन है, घर चाहिँ खासै ठुलो छैन, तर एकदमै दामी छ। हेरेरैमा चाहिँ एकदमै मान्छेको मनै भुल्ने खालको छ कि साथीहरू, यस्तो खालको हुनु पर्यो। अनि त्यस्तै यता अघि मैले भनिसकेँ नि, अघि बस चाहिँ यही नै हो। ल मान्छे बोक्ने बस्ने बस चाहिँ यही नै हो, एमआरटी भनेको रहेछ होइन, एमआरटी बस, यही बसमा जाने हो। अनि यस्तै यो बस नै हो यहाँ आउने, मान्छे झार्ने र चार्ने थियो भने यहाँ बस्छ, मान्छे झार्ने र चार्ने थिएन भने, रोकेन भने बस्दैन भनेर भन्छु म होइन। अनि यस्तै छ, अघि यहीँबाट गएको हो म होइन, अघि यहीँबाट गएको, अहिले यता बाटो घुमेर आइपुगेँ। अनि यता चट्टै अब जाने हो। अनि यता कस्तो छ, एकदम यस्तो फुलहरू सजिएको हुनु पऱ्यो कि साथीहरू, फुलहरू सजिएको हुनु पऱ्यो। चाहिँ अहिले यहाँ चार कुने बाटोमा आइसकेको छु साथीहरू। तपाईँलाई एउटा म विशेष भिडियो देखाउनु लागेर चाहिँ यस्तो दामी छ कि यस्तो दामी छ होइन। सबैजनाले हेरेर सपोर्ट माया गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर स्किप नगरिकन हेर्नुहोस्। हेर्नुहोस् यस्तो मान्छेको मेहनत परिश्रम भनेको यस्तो हुनुपर्छ साथीहरू। यो एउटा गमलामा होइन कति धेरै माथि फल फलेको छ हेर्नुहोस्, यस्तो दामी छ। अनि यता यो घर सुन्दर ब्युटिफुल हुनुको लागि चाहिँ यो गमलामा फुलहरू यसरी सजाएर रोप्नुपर्छ साथीहरू होइन। त्यही भएर एकदमै राम्रो हुन्छ हावा वातावरणको लागि होइन। हेर्नुहोस् कति राम्रो, यत्रो सानो गमलामा यस्तो राम्रो फुलहरू फुल्छ भनेदेखि देखिन्छ भने सुन्दर हुन्छ भने हामीले पनि किन नरोप्ने हो, हामीले पनि किन नगर्ने हो भन्ने मेरो एउटा कुरो हो होइन। कस्तो दामी छ ल हेर्नुहोस्, यस्तो राम्रो छ गमलामा रोपेको फुलहरू। ल यस्तो राम्रो सजावट त दामी साथीहरू, यस्तो छ। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनु होला होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू। चमक्कै परेको कटहरको बोट पनि तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिसक्नुभयो होइन। यस्तो खालको छ एकदमै। मान्छेले रोप्यो भने जे कुरा पनि हुन्छ क्या साथीहरू। मान्छेले मेहनत गर्नु पर्यो, मेहनतको परिश्रमको फल राम्रो आउँछ भन्ने उदाहरण धेरै ठाउँ हामीले हेरिसकेको छौँ, देखिसकेको छौँ। अनि यो एउटा कारी पत्ता के भन्छ नि, यो के को एकदमै राम्रो सब्जी हुन्छ, यो यसरी सजाएर रोपेको छ होइन। त्यो पनि कस्तो दामी छ होइन। यस्तो ठाउँमा यसरी रोप्ने हो कि साथीहरू। यो सिमेन्टको ढलाई मुनि भए पनि यसरी माथि यस्तो मजाले मजाले यसले उत्पादन फल दिन्छ कि मान्छेलाई आफ्नो मेहनत अनुसारको परिश्रम हुन्छ साथीहरू। एकदमै घर चाहिँ सजावट यस्तो दामी छ होइन। फुलै फुलै ल हेर्नुहोस् यो भित्र फुलै फुलले भरेको घर होइन, कति राम्रो सुन्दर छ। यस्तै रुखहरू बोटहरू, रुखको बोटहरू पनि एकदमै राम्रो छ होइन। यस्तो खालको हुनु पऱ्यो कि गाइज, एकदमै राम्रो लाग्छ किनकि मलाई चाहिँ होइन। अनि यो उतातिर देख्न सक्नुहुन्छ घरहरू त्यस्तो एकदमै होइन। यहाँ चाहिँ अलिकति यो गहिरा गहिरा पर्छ नि त यो बङ्सर भिलेज चाहिँ यता चाहिँ। अनि त्यही भएर माथितिर चाहिँ यस्तो डाँडा छ होइन।
कस्तो खतरा छ। यो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ब्युटिफुल छ साथीहरू होइन। सबैजनाले प्रतिक्रिया दिनु होला कस्तो लाग्छ मेरो भिडियो होइन। यो पछाडिको कस्तो ठुलो ठुलो घरहरू एकदमै खतरा छ होइन। ल है त साथीहरू, तपाईँहरूलाई एकदमै राम्रो होइन, यति राम्रो सिँगारपटार भएको ठाउँ यता मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। एकदमै राम्रो छ, दामी छ होइन। यस्तो खालको सजावटी हुनु पऱ्यो कि साथीहरू, यस्तो खालको सजावटी हुनु पऱ्यो भन्ने मेरो कुरा हो साथीहरू। ल हेर्नुहोस् कति राम्रो फुलहरू छ त। हेलो साथीहरू, तपाईँहरूलाई म एउटा चिज देखाउनु लागिरहेको छैन, एउटा दुईवटा तिनवटा चाहिँ एकदमै दामी छ होइन। भिडियो चाहिँ पुरा हेर्नु होला, स्किप नगरिकन हेर्नु होला साथीहरू। फेरि पनि भन्न चाहन्छु, भिडियो पुरा हेरेर सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म देखाउन लागिरहेको छु यो के को बोटो, एकदमै यस्तो मजाले तल यो इँटाले जगाएर घुमाएर सजाएको छ होइन। अनि यो चाहिँ के को बोटो हो भन्दाखेरि यो चाहिँ कागतीको बोटो होइन। उता परतिर फलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँतिर दाना पनि हरियो छ होइन, यस्तो दामी छ होइन। यसरी यो यता चाहिँ फेरि रोड छ होइन, यो रोडको बिचमा चाहिँ यसरी यो कागती रोपेको छ। अनि एउटा के भन्छ यो पनि एकदमै हाम्रो नेपालमा चाहिँ के भन्छ थाहा छैन मलाई पनि, देख्नु चाहिँ देखेको छु, तर यो पनि एकदमै राम्रो खानेकुरो हो होइन। यो पनि खायो भने एकदमै असाध्यै यो खोइ के को औषधि पनि हुन्छ होइन साथीहरू। यो एकदमै राम्रो छ साथीहरू, ल हेर्न सक्नुहुन्छ यति धेरै फलिरहेको छ साथीहरू होइन। अनि कस्तो लाग्छ मेरो भिडियो तपाईँहरूलाई प्रतिक्रिया दिनु होला होइन। प्रतिक्रिया कमेन्टमा सबैले सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु र कमेन्टमा सबैजनाले आफ्नो सल्लाह सुझाव राखिदिनु होला भन्न चाहन्छु। अहिले भने चाहिँ म यतातिर लागेको गाइस, let's go. अब तपाईँहरूलाई म जाँदा जाँदै अन्तिम अन्तिममा म के देखाउँछु भने तपाईँहरूलाई एकदम यस्तो राम्रो ठाउँमा होइन, यस्तो बाटोको छेउमा यस्तो दामी फुलिरहेको छ कि साथीहरू, माथि देख्नुहुन्छ। यो चाहिँ नारिवल साथीहरू है, नारिवल यस्तो बाटोको छेउमा पनि नारिवल फलिरहेछ है त साथीहरू। ल साथीहरू, मेरो बुद्धि अफिसियल भ्लगको युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट र माया गरिदिनु होला। कस्तो लाग्छ मेरो भिडियो सबैले प्रतिक्रिया सहित हेरेर सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब, सेयर, लाइक डन गरेर सबैजनाले सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। सबैलाई thank you so much है त, हामी thank you so much भन्न चाहन्छु। Love you guys. आज चाहिँ हामी साथीहरू यता आइसकेका छौँ है त। हाम्रो चाहिँ एकदमै आज यो यताको ठाउँ चाहिँ एकदमै धेरै होइन, 4-5 किलोमिटरभन्दा धेरै घुमियो डुलियो होइन। लास्ट लास्टमा यता यो साथीहरू है त, लास्ट लास्टमा यता यो साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो सुरुबाट अन्तिमसम्म हेरेर सपोर्ट र माया गरिदिनु होला। र मेरो युट्युब च्यानल बुद्धि अफिसियल भ्लगमा जतिजना subscribe, like, share, comment, video हेरेर सपोर्ट माया गरिराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। किनकि तपाईँहरूको माया सपोर्टको लागि हामीलाई एकदमै खाँचो पर्छ नि त, त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि म चाहिँ लगभग यहाँ छोटो भिडियो बनाएर यहीँ नै म अन्त्य गर्नेछु साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु, बुद्धि अफिसियल भ्लग युट्युब च्यानललाई सपोर्ट र माया गरिदिनु होला। जति गरिदिनु भएको माथि सबैलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। लभ you guys भन्दै सबैलाई bye bye, miss you guys, thank you.